हेलो बाबु, हेलो बाबु, कहाँ हो? हामी चाहिँ जुत्ता सिलाउन जान लागेको। यो चाहिँ मेरो फुटसल जुत्ता हो। हँ? कुन झोला? अस्ति छाला हालेर सिलाएको सबै। यो देउरे चाहिँ ठिकै छ, यो दाहिनेको चाहिँ यस्तो भइसकेको छ।
बिचरा माइला।
यो पनि सब छाला हालेर सिलाएको अस्ति, यसको चाहिँ फेरि फाटिसक्यो।
हाँसेको हेर न, के यसै हाँस उठ्छ होला यो बच्चालाई। आऊ आऊ आऊ, तेरो बाबाले बोकेर ल्याउँछ। हामी चाहिँ डुल्न निस्केको। बाबु चाहिँ यहाँ नयाँ साइकल चढेर हिँडेछ। बाबु छोरा। हाँस्दै हिँडेछ क्या। हामी चाहिँ माइलाको जुत्ता सिलाउन जानु लागेको। ऊ पर चोकमा एकजना सिलाउने मान्छे बस्नुहुन्थ्यो, आज छ कि छैन। काहु डाँडा, काहु डाँडा, हँ माथि उक्लिने। बाबु बाबु, अहिले चाहिँ दिउँसोको समय हो। हामी चाहिँ खानासाना खाएर फेरि साँझको बेलामा पानी पर्ला भनेर के 3-4 बजेपछि पानी पर्छ। अनि त्यही भएर हामी चाहिँ घाम लागेछ है, घाम लाग्दा लाग्दै हिँडेछौँ। आज बस्नुभएको छ कि छैन त्यो मान्छे, नभए त पनि त्यो अगाडि बस्नुहुन्थ्यो, छैन कि के हो। बाबु चाहिँ यहाँ छ, यस्तो हाँस्दै हिँडेछ यो। औ बाबु, हजुर कहाँ हेरेछ हेरेछ, कहाँ हेरेछ हेरेछ यसले। यो चाहिँ नदीपुरको प्रहरी बिट, अस्थायी प्रहरी पोस्ट। ऊ यहाँ हुनुहुन्छ हौ जुत्ता सिउने मान्छे। जाऊ जाऊ, म आउँछु। अब हामी चाहिँ पारी जाँदैछौँ। बाबु छोरा चाहिँ ऊ पर पुगेछ। के साह्रो टिलिक्क घाम लागेछ। सोल्टीले त उता उता हेरेछ, ध्यान त यसको। यहाँ चाहिँ जुत्ता चप्पल छाता सिलाउने। ड्राइभरले त उता उता हेरेछ रोडतिर। सानो ड्राइभर ठिक छैन रे। यसले त ऊ पर पर हेर्दैछ, आँखा डुलाउँदैछ। हामीले चाहिँ माइलाको जुत्ता सिलाउनमा छोडेर राखेको छु।
अनि एकछिन यहाँ डुलेको बाबुलाई लिएर। अब चाहिँ हामी यो पारिपट्टि चाहिँ पार्क छ क्या, प्राकृतिक पार्क छ होइन, त्यहाँ चाहिँ एकैछिन डुल्छौँ। जुत्ता चाहिँ सिलिँदैछ माइलाको। घाम छ हजुर घाम। माइलाले चाहिँ साइकललाई यहाँ राखिदिन्छ अरे। हामी चाहिँ उता यो उसमा जानु लागेको, अनि बाबुको साइकल चाहिँ यहाँ राखेको छ है खाजा घरमा। अनि हामी चाहिँ अब पारिपट्टि यो पार्कभित्र जान्छौँ। के छाता ओर्छौ र त्यहीँको त्यहीँ, बरु गाडी हेर है। यता चाहिँ बगर जाने बाटो हो, बगर लामाचौर। हामी चाहिँ आज यो पार्कमा साँझको बेला ठिक हुन्छ होला है अहिले भन्दा नि। प्रकृति उधान नदीपुर नेचर पार्क। खाली खाली रहेछ है।
ल
घाम हो।
के यहाँको रेस्टुरेन्टहरू त हटेछ कि है? यहाँ चाहिँ रेस्टुरेन्ट थियो, यो चाहिँ हटे जस्तो छ, सामानहरू सबै प्याक गरेको छ।
खेल्नेहरू पनि देख्न एक्सर्साइज के गर्नु भयो यसलाई? बाबु सानो अन्त ऊ त कुकुरलाई हेरेछ, न्यु गरेछ। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ। के साह्रो गर्मी भएको, घाम लागेको, त्यही भएर कोही नै छैन घाम लागेको भएर, नभए त यहाँ कति मान्छे हुन्छ है, प्याक हुन्छ। यसको चाहिँ यहाँ सबै कपालभित्रभित्र घमौरा आएर बिचरा कन्याएको कन्याएको छ, हेर त रातो भएको।
भमरा कपाल भित्रभित्र छ, न पाउडर लगाइदिन मिल्ने, पसिना धेरै आएर। हामीले चाहिँ बाबुको साइकल यहाँ राखेको छौँ हमाल खाजा घरमा। यो चाहिँ नदीपुरको खाजा पाउने फेमस ठाउँहरूमध्ये एउटा हो। यता वरिपरिको मान्छेलाई त थाहा छँदैछ है। मिठो मिठो चप पाउँछ भन्छ, पाउँछ पनि भन्छ भन्दाखेरि हमाल खाजा घर भनेको नदीपुरको फेमस भइहाल्यो। अनि यो चाहिँ पार्क भयो है, यस्तै छ पार्क, धेरै ठुलो पनि छैन, ठिकै छ यतिको। यहाँ चाहिँ अब गार्डन एरिया भयो। ऊ पारी यहाँको पारीबाट चाहिँ सेती नदी देखिन्छ। यहाँ खाजा घर थियो, यहाँ बन्द भइरहेछ। जुजु धौ पाइन्छ अरे, पहिला पाइन्थ्यो होला, अहिले त बन्द रहेछ। चटपट नि पाइँदो रहेछ। अनि यहाँ चाहिँ अब एक्सर्साइज गर्ने भयो। अब यो चाहिँ यस्तो गोल घर रहेछ, यहाँ चाहिँ सायद हावा खाएर बस्ने होला, बाबु छोराले हावा खाएर बसे जस्तो। जुत्ता सिउनु सक्यो होला, यसलाई पसिना त्यसमा गर्ने भयो। जुत्ता सिउने साइला दाई कति अक्कली, बाबु जुत्ता सिउने साइला दाई कति अक्कली भन्ने ठाउँमा आएको हो नि हामी। मैले जुत्ता भेटाएँ आज सक्कली। यस्तो रातो भन्छ, यसको पन्याउँछ बिचरा, अलिअलि यस्तो गरिदेऊ। घाम लाएर सबै छाता ओढेर हिँडेछ नु, छाता टोली। हिजोसम्म पानी परेको थियो, आज यस्तो भयो। के भन नि त, दुई शब्द, दुई शब्द जाओस् न होइन साथीहरू, कहिले नि केही पनि बोल्दैन यो मान्छे, हेर्नु न। यो ठुटे कपाललाई के गर्ने होला, के उपाय लाउने होला। बाल मन्दिर हो यो। यहाँ चाहिँ यो येल्लो कलरको बिल्डिङ चाहिँ स्कुलको बिल्डिङ हो है, बाल मन्दिर। हाफ टाइम भएर रहेछ ठिक्क, त्यही भएर खेल्दैछ। जुत्ता सिलाउनु भएर पैसा नि दिनुहुन्छ यहाँ त। ल धन्यवाद। जाऊँ बाबु जाऊँ। बा के साह्रो घाम टलक टलक टल्केको, जाने पो अब घर जाने। अनि साथीहरू हामी चाहिँ भर्खरै माइलाको जुत्ता सिलाएर प्लस पार्कतिर चाहिँ डुलेर आएको। एकदम गर्मी छ, अनि त्यही भएर म चाहिँ यहाँ आउने बित्तिकै कागती पानी चाहिँ खाँदैछु। अनि त्यही हो साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छौँ। आशा छ हजुरहरूले चाहिँ पुरा पुरा हाम्रो भिडियो चाहिँ हेरेर हामीलाई साथ सपोर्ट र माया चाहिँ गर्नुभयो होला। हाम्रो भेट फेरि पनि अर्को नयाँ भ्लगमा चाहिँ हुने नै छ। त्यतिन्जेलको लागि चाहिँ हामी सबैजनालाई बिदा दिनुहोला, हामीलाई माया गरिरहनुहोला। Bye bye.